नेपालमा कोभिड-19 संक्रमणको डेल्टा भेरिएन्टको परिवर्तित रूप फेला परेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतको नयाँ दिल्लीमा अनुवांशिक जीन सिक्वेन्सिङ गर्दा डेल्टा भेरिएन्टको नयाँ रूप 9वटा नमुनामा फेला परेको जनाएको छ। परीक्षणमा अनुवांशिक पहिचान गर्दा 47 डेल्टा भेरिएन्ट पुष्टि भएका मध्ये 9वटामा थप उत्परिवर्तन रूप K417N mutation देखिएको बताइएको छ। यसलाई AYE1 नाम दिइएको छ। उक्त भेरिएन्ट नेपालसहित विभिन्न 10 देशमा देखिएको छ। मन्त्रालयले गत वैशाख 26 देखि जेठ 20 गतेसम्म देशका विभिन्न स्थानका विभिन्न उमेर समूहका व्यक्तिबाट PCR नमुना राष्ट्र जनस्वास्थ्य प्रयोगशालाले छनौट गरी परीक्षणका लागि भारत पठाएको थियो। नेपालमा अहिलेसम्म अल्फा B.1.1.7 र डेल्टा B.1.6.172 तथा कप्पा B.1.6.171 भेरिएन्ट पुष्टि भएको छ। डेल्टाको उत्परिवर्तन भेरिएन्ट बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिमा असर गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। यसअघि पनि नेपालमा देखिएको यो डेल्टा भेरिएन्टको नयाँ रूप मात्र रहेको, तर यो अन्य भन्दा बढी संक्रामक रहेको जनाइएको छ। मन्त्रालयले डेल्टा भेरिएन्टको नयाँ रूपको संक्रमण रोक्नका लागि सबै सचेत र जिम्मेवार बनी जनस्वास्थ्यका मापदण्ड पालना गर्नका लागि अपिल गरेको छ।